यो हप्ताको सन्डे मेरो एकदमै खराब गयो, तर कोही कस्टमर यति सफा मनको हुन्छन् नि, आजको दिन अरू दिनभन्दा फरक नै भयो र आजको अर्निङ कति भयो भिडियोलाई लास्टसम्म हेर्नु होला। Hello everyone, welcome to my another new mini vlog. आज चाहिँ सन्डेको दिन धेरै पैसा हान्नुपर्छ भन्ने सोचमा म रुमबाट निस्केँ अनि मलाई स्विगीले पहिलो अर्डरमा सक गरिदियो, किनभने मलाई अहिलेसम्म यस्तो अर्डर हालेको थिएन। मलाई आज फर्स्ट टाइम 16 किलोमिटरको मल्टी अर्डर आयो। पिकअप लोकेसन चाहिँ 2.6 किलोमिटर थियो। हुडीको ब्रिज हुँदै म चाहिँ होटलमा पनि पुगेँ। त्यहाँ पुगेर मैले दुईटै अर्डर पिकअप गरेँ। पहिलो लोकेसन चाहिँ 3.8 किलोमिटर थियो। अर्डर लिएर म कस्टमरको लोकेसनमा पनि पुगेँ। कस्टमरको रुममा गएर मैले पहिलो अर्डर दिएर आएँ। अर्को अर्डर चाहिँ मैले शान्तिनिकेतनको 13 टावरमा लिएर जानुपर्ने थियो। यहाँबाट शान्तिनिकेतनको 13 टावरमा पुग्न चाहिँ मलाई 21 मिनट लाग्यो। अनि कस्टमरको रुममा गएर मैले यो दोस्रो अर्डर पनि डेलिभर गरेँ। यहाँबाट बाहिर गइसकेपछि मलाई एटुबीबाट 10 किलोमिटर प्लसको अर्डर आयो। यसको पिकअप पनि 4.3 किलोमिटर थियो। अनि रिसै रिसले म चाहिँ एटुबीमा पुगेँ। काउन्टरमा गएर मैले अर्डर पिकअप गरेँ। लोकेसनमा पुग्न चाहिँ 13 मिनट लाग्ने थियो। अर्डर लिएर म कस्टमरको लोकेसनमा पुगेँ अनि कस्टमरको रुममा गएर मैले यो अर्डर पनि डेलिभर गरेँ। यसपछि मैले अर्को अर्डर लिएर कस्टमरलाई दिएँ। त्यहाँबाट फर्किँदै थिएँ अनि त्यहाँ बाहिर भएको टेबलमा मेरो ध्यान गयो। अनि त्यहाँ सानो बोर्डमा लेखिएको थियो, हम आपकी मेहनत की दिल से कदर करते हैं, कृपया अपने लिए पानी और स्न्याक्स जरुर ले, ये आपके लिए एक छोटा सा गिफ्ट है भनेर लेखिएको थियो। साइडमा पानीको बोतल र बिस्कुट राखिएको थियो। मलाई चाहिँ यो एकदमै मन पर्यो। यसपछि म चाहिँ यहाँबाट अर्को अर्डर पिकअप गर्नतिर गएँ। रेस्टुरेन्टमा गएर मैले अर्डर पिकअप गरेँ। यो अर्डर चाहिँ मैले नजिकै दिनुपर्ने थियो। गाडीमा पेट्रोल थिएन, त्यही भएर पेट्रोल पम्प गएँ। अनि त्यहाँ पुगेर मैले आफ्नो गाडीमा फुल ट्याङ्क पेट्रोल पनि हालेँ। अर्डर लिएर म कस्टमरको लोकेसनमा पुगेँ। कस्टमरको रुममा गएर मैले यो अर्डर पनि डेलिभर गरेँ। यहाँबाट गइसकेपछि मलाई अर्को अर्डर आयो। किचनमा गएर मैले अर्डरलाई पिकअप गरेँ। यो अर्डरमा चाहिँ 1227 रुपियाँ क्यास अन डेलिभरी थियो। यो अर्डर चाहिँ राजधानी लिएर जानुपर्ने थियो। अनि राजधानीमा चाहिँ धुवाँ धुलो जाम, त्यसपछि घाम सहनै गाह्रो, त्यही भएर मलाई यो ठाउँ मन पर्दैन। यहाँ हेर्नु कति जाम छ अगाडि। जामबाट निस्किसकेपछि म कस्टमरको लोकेसनमा पुगेँ। अनि लोकेसनमा चाहिँ भेडै भेडा थियो। यो अर्डर मान्छेले गरे कि भेडाले गरे थाहा पनि छैन। अनि कस्टमरलाई फोन गरेँ, यता बोलाएँ। त्यसपछि कस्टमरको रुममा गएर मैले यो अर्डर डेलिभर गरेँ। अनि कस्टमरलाई चाहिँ यो पेमेन्ट चाहिँ अनलाइन गरेँ। यहाँबाट व्हाइटफिल्डतिर फर्किँदै थिएँ। 10 रुपियाँ टिप्स हालेर 55 रुपियाँको अर्डर आयो। खुसी हुँदै म चाहिँ रेस्टुरेन्टमा पुगेँ। होटेलवाला दाइले चाहिँ अर्डर रेडी हुन 20-25 मिनट लाग्छ भन्नुभयो। ठिकै छ भनेर मैले त्यहाँ वेट गरेँ। अनि त्यो दाइले चाहिँ पिज्जा बनाउन स्टार्ट गरिहाल्नुभयो। त्यत्तिकैमा बाहिर सिमसिमै पानी परिरहेको थियो। 50 मिनटपछि मलाई यो अर्डर मिल्यो। अर्डर लिएर म चाहिँ स्कुटी ठाउँमा गएँ। स्कुटीमा चाहिँ पानी थियो, त्यसलाई साफ गरेँ। अनि कस्टमरको लोकेसनमा पुग्न 4 मिनट मात्र लाग्ने थियो। अनि यो अर्डर लिएर म कस्टमरको लोकेसनमा पुगेर कस्टमरलाई अर्डर पनि डेलिभर गरेँ। यो अर्डरमा चाहिँ 35 रुपियाँ रेनमोट दिएर 106 रुपियाँको अर्डर भयो। अनि यो बिल्डिङबाट बाहिर आउँदै थिएँ, त्यत्तिकैमा यति ठुलो पानी आयो। अनि त्यसपछि मसँग रेनकोट थिएन नि त, त्यही भएर मैले आफ्नो स्विगी आइडी बन्द गरेँ। आज चाहिँ खासै केही अर्निङ भएन। 10 घन्टा ड्युटी काम गरेर 1679 रुपियाँ भयो। आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु र यस्तै मिनी भ्लग हेर्नको लागि मलाई फलो गरिदिनु। हामी मिल्नेछौँ अर्को भ्लगमा। Bye bye.